म यहाँ बहिनीलाई तार्छु है। खोला त ठुलै बढेको रहेछ। आम्मामा। बिस्तारै बहिनी, यता माथि माथिबाट है। खालके आरा हौ हौ दाइ लड्नुभयो? यहाँ एकजना साथी लडिसक्यो। गाइस बर्खा हिँड्न सजिलो कहाँ छ र होइन। एउटा चप्पल निस्किनै लाग्यो, एउटा चाहिँ यतै छिरो होइन। यो तरिकाले अब यो कसरी निकाल्ने? Welcome guys my new भ्लगमा। म यतिखेर मयम आइपुगेँ। यता पर सिस्ने खोला बाटो बिग्रेको कारणले गाडी यताबाट यतै पुल्टी हुँदैछ, पारीबाट पारी। अब म चाहिँ हिँड्दै जाँदैछु, हेरौँ त कस्तो छ फेरि बाटो। ल फाइनल्ली यहाँबाट पल्टी गर्दैछन् मान्छे, सामान यता झर्दै छ। बाटो छिर्छ मान्छे, सिङ्गल गइन्छ, सिङ्गल त छिरिन्छ नि होइन दाइ? यता मुनि मुनि। ल खोला धमिलो छ, आइरहेको छ। पहिरो एकदमै अत्यन्तै झर्या झरेको छ यो पाटा यतापट्टि। अनि गाडी अहिले छिराउने स्थिति छैन। लेदो चाहिँ झरेको झरै छ उता। ल हल्का यहाँबाट देखिँदैछ, कुदिरहेको छ उता। ल अब एकजना दाइ त्यहाँ पुग्नुभयो जाँदैछन्। अब हेरौँ त्यता जाँदैछु कस्तो रहेछ स्थिति है त। एकदमै लेदो ढुङ्गा माटो बगिरहेछ। अनि यो खालके आरा हौ हौ दाइ लड्नुभयो? यहाँ एकजना साथी लडिसक्यो। ल है उठौँ है, होसियार है होसियार है, लडिन्छ है। लेदो आउँदैछ, अलिक छिटो जानुहोस् है दाइ, होसियारीपूर्वक, गाडी नसक्छ है ढुङ्गा, के अरे खुट्टा। ल जानुहोस् तपाईँ,
आउँदै रहेछ नि यहाँको फेरि।
आएको आएकै छ, आएको आएकै छ। छिटो छिटो जानुपर्छ नत्र त्यो माटो सर्छ है। हो त्यहाँ एकदमै आयो है आयो पहिरो, अलिक छिटो छिटो जाउँ, जोखिम छ साथी हो। सिस्ने खोला एकदमै ठुलो बाढीले गर्दाखेरि यहाँको बाटो साटो सबै बिगारेको छ है त गाइस। त्यस्तो छ। अब यहाँबाट आइरहेको छ ल त, यसरी भएर म आएँ, दाइ आउँछ हुन सक्दैन लाग्यो होइन लड्यो। यहाँ त अलिक छिटो छिटो पनि हिँड्नुपर्छ होला हौ, किनभने ढुङ्गाहरू एकदमै धराप छ, आउला आउला जस्तो। छिटो कुदौँ, खुट्टा चिप्लेर कुद्नै नसकिँदो रहेछ फेरि यार। ल क्रमिक रूपमा साथीहरू आउँदै हुनुहुन्छ पारी पारीबाट। सिस्ने खोलाले बाटो बिगारेछ र हैरान छ। ए अब यहाँ खोला ठुलो छ, फेरि तर्न सकिने हो होइन, थाहा छैन है, तै पनि जाउँ। तपाईँ हाम्रो भेट भए जस्तो लाग्छ
कुन भेट भयो नि?
तिप्तला जाँदा।
अँ वहीँ भेट भयो।
ल उहाँ चाहिँ तिप्तला जाँदा भेट भएको हाम्रो साथी अपरेटर भ्याक्को चलाउनुहुन्छ।
हो एकदम।
फेरि जानुभएको भइ काम तकलिफ छैन?
आउँछु नि यता के अरे, त्यो हाइले पढ्न बोलाइरहेको छ के।
ए ल ल हाइड्रोमा हिँड्नु भएको छ, खुसी लाग्यो है। ल ल खोला तरौँ। यहाँ लस्करै आउँदै हुनुहुन्छ। ल हेर्नुहोस् साथी हो, यहाँको अवस्था अहिले यस्तो छ। टायरहरू भारीहरू होइन, तेल नुन चामल कुमल लिएर आउँदैछन् साथीहरू। गले खोला तरिँदैछ यसरी। यो बिजोग छ, कष्टकर जीवन छ गाउँलेको। ठिक छ, कहाँ देखाए जस्तो लाग्यो भाइलाई। आम्मामामामामामामा। ल बाटो एकदमै खराब रहेछ, गल्नुभयो होला बिस्तारै है। टायर पनि ल्याउनु भएछ त हौ दाइ, एक्स्ट्रा टायर पनि आएको अवस्था। ल बहिनीहरू कहाँसम्म जाने? घर कहाँ हो? घर कहाँ हो?
हाम्रो हेलोको।
ए ल ए ल ल जाउँ है। एकछिन त अलिकति यहाँ कुद्न पर्ने अवस्था भयो होला, गल्नु होला। ल यहाँ हाम्रो हेल्लोको बहिनीहरू, ल आउनु आउनु बहिनी, जुत्ता खोल्नु भएको? बहिनीले त जुत्ता खोल्नुभयो, दाइहरू आउँदै हुनुहुन्छ। ल म चाहिँ अगाडि गएँ हो। ल आउनुहोस्, तपाईँहरू के गर्नुहुन्छ? हजुर सघाउनु? ए होइन सघाउनु पर्छ। अनि के गर्नु सघाउन चाहिँ? ल समाउनु समाउनु हामीलाई। ल ल ल ल ल हिँड्नु त। ल बहिनी समाउनु मलाई, यहाँ समाउनु। हेल्लोको बहिनीहरू हुनुहुँदो रहेछ। पानी पनि पर्दैछ सिमसिम। खोला तार यहाँ आन्टीलाई तपाईँ पनि तानिएर आउनु।
ल भाइ आमालाई तार, म यहाँ बहिनीलाई तार्छु है। खोला त ठुलै बढेको रहेछ। आम्मामा बिस्तारै बहिनी यता माथि माथिबाट है। खोला तरिँदैछ। हामी यहाँ बहिनीलाई मैले हेल्प गरिराखेको हो। गुरुजी दाइ आइँदैछ है। ल फाइनल्ली तर्यौँ हामीले होइन बहिनी। ल welcome बहिनी, welcome. के हो नाम तिम्रो? सन्जु बहिनीलाई ल फोक्ताङलुङमा स्वागत छ। म चाहिँ हिँड्दै गरेँ है।
गाडी
अगाडिमा म जान्न होला, म घर निस्केर जानुपर्छ। मेरो घर यहीँ तल हो, नजिकै हो कि। म चाहिँ घर निस्केर अब बेलुकीतिर चाहिँ उँभो लाग्छ फेरि जान चाहिँ, सेरुवासम्म मात्रै जान्छु। ल सबैजना बाई बाई है, फेरि फेरि भेटौँला दाइहरू। यो बाटोले गर्दा यस्तो अब पोल्टी गर्नुपर्ने अवस्था। ल बाई बाई गरिदिनुहोस् बहिनी। ल बहिनी बाई बाई गरिदिनुहोस्। ल यहाँ टायर सायर फेरेर अब बिस्तारै फर्किनुहुन्छ ल भाइ। ल गुरुजीहरू है। गाइस बर्खा हिँड्न सजिलो कहाँ छ र होइन। एउटा चप्पल निस्किनै लाग्यो, एउटा चाहिँ यतै छिरो होइन। यो तरिकाले अब यो कसरी निकाल्ने? आया यो त भयो। अब यो त पुरै हेर्नुहोस्, अब यो ओह्रालो खाँदिएर खुट्टा खाँदिएर अब यो त ननिस्किने रहेछ त हौ। गाइस अब यो चप्पल निकाल्दैछु म होइन, बाटोमा छु अब यहाँ। यस्तरी लु खत्तम भयो यार, चप्पल चिप्लेर सर्टै पछि गएको होइन गाइस। आम्मामा यो के गरी निकाल्नु, नउँधो नउँभो यार, भेटको चिन्ह भनेको यही हो गाइस। आमामा नहुने परेछ त यो त, के यत्तिकै जानु हो। चप्पल त यता आयो त साथी, यस्तो चप्पल तपाईँले लाउनु भएको छ कहिले? ल चिप्लेर यता माथि पुग्यो यार, उ त्यो ओह्रालोमा झरेको लाट्टै चिप्लेर। लड्नु त लडिनँ तर चप्पल त यता पछि गयो क्या यहाँभित्र। चप्पलको गति यस्तो छ। लु साथी हो, यो चप्पल केही गर्ला निस्किला जस्तो छैन, काट्नुपर्ने हो किन अब यो थियो। यो चप्पल केही गर्दा खुस्किएन होइन, यो भित्र छिरिहाल्यो, यतापट्टि घुमाइराखेको छु मैले, टेक्न अप्ठ्यारो हुन्छ होइन। अब म एउटै मात्रै चप्पल लाएर खाली खुट्टा एउटा चाहिँ हिँड्छु यसरी। अब किन एक्लै निकाल्नु सम्भव भएन, यहाँ तल कोही मान्छे भेट्यो भने साथीलाई निकाल्न लाउने, हिँड्नु पनि अप्ठ्यारो हुने रहेछ त। यसलाई त अब यतापट्टि चाहिँ घुमाउनुपर्छ ल। ल साइडतिर गयो, अब अलिक सजिलो भयो। यो के बिजोक नि, केटाको बिजोक छ। यता जाँदैछु म। चप्पल यसरी कहिले लाउनु भएको छ तपाईँहरूले? तपाईँहरूको पनि कहिलेकाहीँ यसरी भएको होला होइन हिँड्दाखेरि। मेरो त स्वाट्टै भित्रै पसी गयो होइन, छिरिन गयो, निकाल्नै सकिएन। अब मान्छे चाहिने भयो, जोडबल लाएर निकाल्ने एकछिनबाट। ल म घर आइपुगेँ, छोराछोरी यहाँ आयो मलाई स्वागत गर्न। आमा नि त पापाको छोराछोरी त खै हेर चप्पल मेरो। आधी घन्टा जति भयो यसरी चप्पल यो भित्र पसिगएको चिप्लेर निकाल्दा निक्लिएन। अब यो साबुन लाएर गर्नुपर्छ होला, मान्छे कोही भेटे पो फेरि एक्लै नसकिने भयो। यसरी यात्रा गरेँ, आमा माथि कित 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 हाँस्दैछ देखेर। यस्तो भयो है छ्या होइन। यो पनि पर पुगेको थियो त, यो चाहिँ फ्याट्टै छिरिगयो। छोरा के छ, ठिक छ छोरी?
ठिकै छ।
अब पहिला साबुन ल्याऊ त नानी, पहिला यता राखौँ, झोला यहाँ बिसाउँ। अब यहाँ साबुन लाएर पहिला यो छोराछोरी आउँछ लु, यो मेरो यो पहिला गर भइरहेछ। छोरा र म यहाँ अब साबुन खुट्टामा पहिला दलौँ, चिप्लो बनाउँ। यो अर्को चप्पल उस्तै भए त छिन्थ्यो होला होइन, तर यो अलिक दाम चाहिँ राम्रै हालेको थियो भएर पनि अलिक थामिरहेछ। म त अघि चट्ट चुनिदिएको त छिरिन्थ्यो। साबुन लगाइयो भने त्यो कुलकुचाबाट यता आउनै मानिनँ क्या एक्लै, मान्छे भेटिनँ फेरि बाटोमा। अब चाहिँ हुन्छ है, भयो भयो। फाइनल्ली साबुन लाएर चाहिँ निकाल्नु सम्भव भएको छ। ल म घर आइसकेँ, अनि चप्पल पनि निकालिसकेँ खुट्टाबाट होइन। छोरा यहाँ छ, पापा चाहिँ खोइ। ल गाइस, भिडियो के कस्तो लाग्यो कमेन्ट, लाइक, सेयर, सब्सक्राइब हान्नु। एकदम धुम्मिएको मौसम छ। आजलाई यति नै, फेरि भेटौँला।